फलेचा माथि यसरी छानाहरू पनि लगाइसकेको छ। यो साइडमा 1 2 3 4 5वटा छाना लगभग लगाइसक्नु भएको रहेछ। ओहो, भेडाको यो फलेचा।
पुरा चाहिँ भयो, तर अब
यो चाहिँ के हो?
यो सिंह नै अरे, बाघ,
सिँगनी हो।
बाघ
बाघ नै होला।
रङ नलाएर नि अहिले खासै चिनिनु गाह्रो छ। ड्रेन हो। ए ल, लड्नुहुन्छ है, जोगेर काम गर्नु होला। अब यहाँ चाहिँ ओहो हलिन्छ पो त। 6 स्टेपको बनाउनु छ यो चाहिँ फुल रोप्नको लागि। अनि विशेष गरी चाहिँ यहाँको यो बोट बिरुवालाई पनि एकदम गजब भयो क्या। तपाईँहरूले चाहिँ बोक्नु भएको यस्तो है पहिला ढाकर उहाँ हाम्रो बालेची भन्नुभयो, बोक्नु भएको अरे।
बोकिने।
ल दर्शकवृन्द, अब हामी चाहिँ जाँदैछौँ। अहिले चाहिँ हामी श्रमदान चौतारीमा आइसकेका छौँ। अनि श्रमदान चौतारी हुँदै हामी चाहिँ श्रमदान चौतारीमा चाहिँ यो फलेचा माथि यसरी छानाहरू पनि लगाइसकेको छ। यो साइडमा 1 2 3 4 5वटा छाना लगभग लगाइसक्नु भएको रहेछ विशेष गरी। अनि यहाँ तल चाहिँ भालेको नक्सा भएको यो फलेचा हामी देख्न सक्छौँ र यो तर्फ पनि यो खालको फलेचा छ। यो चाहिँ चौतारा र त्यसै गरी यो साइडमा पनि छ। ओहो, गजबको फलेचा। अनि यहाँ चाहिँ धमाधमी काम हुँदैछ र यो चाहिँ हाम्रो श्रमदाता हुनुहुन्छ। ओहो, भेडाको पो आएछ यहाँ त। ओ my God, ल यो खालको पनि पो आएछ त हौ। ओहो, यो त भेडा होइन, भेडा है।
हजुर, आज ल्याएको
नमस्कार। अनि ए आज ल्याउनु भएको?
आज धारेको दाइले यो अनि उयो होला, यो
ए
आज ल्याउनु भएको
लास्ट यो
ओहो, भेडाको यो
यो र यो
फलेचा।
पुरा चाहिँ भयो, तर अब
यो चाहिँ सिंह
यो चाहिँ के हो?
यो सिंह नै अरे, बाघ,
सिँगनी हो।
बाघ
बाघ नै होला।
रङ नलाएर नि अहिले खासै चिनिनु गाह्रो छ। ओहो, भनेपछि आज लिएको यो
दुर्गादारी आइन्छ
अनि यो काटेको नि त मैले, छेउछेउमा सबै लाग्यो होला।
दुइटा। ए अह ल दर्शक नि, आज दुईटा फलेचा आएछ र त्यसै गरी
कहाँ गएर कहाँ
प्लस यहाँ छानाको तयारीहरू हुँदैछ, हामी देख्न सक्छौँ धमाधमी।
कमान सिंहको बाइकमा
अथवा दर्शकवृन्द, अब चाहिँ हामी गोर्खा चौतारीतर्फ प्रवेश गर्दैछौँ। ल अब चाहिँ यहाँ छाना लाउनु भयो, अर्को छानो हो।
फेरि अर्को
साह्रै होचो होचो भयो छानाहरू त, किन होला?
होचो भयो त, होचो भयो त, ए उठाउनु पर्छ अझै,
यो उठाउनु पर्छ।
ए
के गर्नुपर्छ अब
ए तोक चाहिँ तकमा लाएर
ए ए तोकमा।
त्यसपछि अनि त्यहाँ चाहिँ
त्यहाँ त त्यति नै हो।
ए
त्यति नै हो। ए यहाँ चाहिँ उठ्छ अलिकति।
अगाडि चाहिँ अलिकति उठ्छ।
ल, यो पिरालुको पत्ता, पिरालुको पत्ता है भाइ, के के को पत्ता भन्छौँ?
हजुर, कि पिरालो माने गारा।
मानेको पातको यो यसरी चाहिँ छानो लगाइँदैछ। ओहो, सुरु धमाधमी भाइहरू काम गरिरहनु छ। अब यसलाई चाहिँ जोइन गर्नुपर्ने हुन्छ।
लाग्नु पर्दैन हो।
आज कतिवटासम्म लाउनु भयो छाना?
आज हामीले चारवटा लाग्यो होइन, चारवटा।
ए चारवटा है। अब कतिवटा बाँकी?
अब दुईटा बाँकी।
दुईवटा। ए दुईवटा है, माथिल्लो साइडमा त हुँदैन होइन?
हजुर,
ए
ए माथिल्लो साइडमा चाहिँ नहुने।
माथिल्लो त रोड साइडमा नहुने।
हो।
ए अनि त्यसलाई घाम पानीले अलिक असर गर्दैन?
गर्दैन।
यो
यो ऊ नै हो नि त, यो मूर्तिकै सामान हो कि बनेको।
हो फाइबरको होइन यो?
यो जुन मूर्तिको सामान फाइबरको हो, त्यही भएर यो मूर्तिलाई असर नगरोस् त्यसलाई।
ओहो ओहो, पक्कै पक्कै पक्कै।
ए
अलिकति गाह्रो गाह्रो चाहिँ होला है काम गर्नु चाहिँ यो चाहिँ।
हजुर, काम गर्नु अलिक हुन्छ।
हो,
भनेपछि यो जुन फलाइचा दाताले यो पनि एड गरेर पैसा दिनुभयो होला नि त होइन?
ए हजुर, खाना सहितको।
यो चाहिँ सेटै भनौँ न होइन, एउटै सबै हो।
हजुर,
पक्कै उहाँ।
ल त्यसै गरेर यहाँनिर
हजुर।
ल ठिक छ दर्शक, अब यसरी लगाइसक्नु भएको छ भनेदेखि
ड्रेसको कलर पो यहाँ सानो लागेछ त होइन दाजु?
हो, मिल्ने रहेछ।
मिल्ने रहेछ आज।
ओहो, तर यो छानाको कलर त पछि अर्कै बन्छ कि यस्तै भन्छ?
हरियो आउँछ, हरियो हरियो।
ए हरियो हुन्छ है, यो कलर गरिन्छ नि फेरि होइन?
हजुर।
ओहो, आहा, पक्कै पक्कै।
खोइ ग्यालेन्डर यता ल्याउनु त ग्यालेन्डर।
र अहिले चाहिँ फाइनली यस्तो छ नै, पछि अर्कै कलर बन्नेछ। यो जति फल्याचाहरू छ यिनीहरूमा पनि कलर गरिनेछ। अनि अहिले चाहिँ यस्तो छ नै, पछि चाहिँ बबालै हुनेछ। सबैको मन लोभाउने यति राम्रो फलेचारो यो ठाउँमा। ओ my God,
के गर्नु? त्यसो गर्दा आउँछ। ऊ त गाडी नै म लिएर आउँछु, ब्याग गाडी
यो सिंह चाहिँ, यो भेडा चाहिँ आज आएको यो भेडाको फल्याचा। अनि आज हाम्रो भान्जा चाहिँ काम गरेर गरेर केस पनि फुलेछ भान्जा काम गर्दा गर्दा।
दिदी यो काटेको नि त, यो अलिक पचेन नि त।
ए काटे, म त बा यो श्रमदान चौतारीमा श्रम गर्दा गर्दै काम गर्दा गर्दा भाइको केस पनि फुलेछ भने त यो काटेर चाहिँ रहेछ।
हजुर, यो यस्तो यहाँसम्म छ कि यहाँसम्म छ नि त लामो, अनि यो पोत्नु पऱ्यो नि त, फेरि पचेन भने फेरि यो यता आउँछ नि त, त्यही भएर यति थोरै थोरै काट्नु पनि पर्छ, अनि मिल्छ, ठ्याक्कै मिल्छ।
ए अँ हजुर हजुर, ए ए थोरै थोरै काट्नु भएको है। त्यो भएर चाहिँ केसमा लागेको हो।
अनि
पक्कै। फाइनली अब सबै आइसक्यो होइन?
हजुर, अब त आइसक्यो, अब यो तल्ने बाँकी, अब ढलाइ सलाई
अब यसको होइन मिलाउनु।
फुल्यो। हजुर, आजको दिन फुल्यो, अब फुल्ने खालकै थियो नि त, अब काट्नुपर्ने।
फुल्यो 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 हो। भनेपछि जे होस् कथाले मागो,
हजुर, नकाटी नहुने।
नकाटी नहुने। ल ठिक छ,
फुलहरू फुलिरहेको।
जाउँ सर पर गोर्खा। फाइनली दर्शक, अहिले चाहिँ हामी गोर्खा चौतारीमा आइसकेका छौँ र यहाँ चाहिँ धमाधमी काम भइ नै रहेको छ। के के काम हुँदैछ हो? ओहो, ओ my God. ल हाम्रो सरले चाहिँ धमाधमी काम गरिरहनु भएको रहेछ। र यसरी यो दह्रो काम हुँदैछ। यो चाहिँ ड्रेन हो। यो चाहिँ के भनेको भाइ?
यो ड्रेन गर्छु।
ड्रेन हो। ए ल, यो ड्रेनको ढलाइ हुँदो रहेछ गोर्खा चौतारीको साइडको। यो चाहिँ हामी देख्न सक्छौँ कस्तो मजाले मिलाएर गर्नुभएको छ। अनि यसको मुनि चाहिँ यो के भन्छ यसलाई, सेतो सेतो?
त्यसलाई त्यसको नाम त थाहा भएन।
ए है, फाइबरकै जस्तो है त्यो राख्नुभएको रहेछ।
फाइबर
अनि यसरी काम गर्नुहुँदैछ भाइहरूले। अब धेरै भाइहरूलाई सोध्नु पनि हुँदैन, काम फेरि मिस्टेक हुन्छ बोल्दा बोल्दै, त्यही भएर हामी धेरै सोध्न चाहेनौँ। तपाईँलाई यो कुनै कुना म देखाउन मात्रै चाहेँ। अनि यहाँ माथि हाम्रो सरले चाहिँ काट्नु हुँदैछ यो फलामहरू। अनि गोर्खा चौतारीको यो छाना।
म तपाईँलाई माथिबाट देखाउन चाहन्छु। फाइनली अब म चाहिँ माथि आइसकेको छु। अनि यहाँ चाहिँ यसरी काम भइरहेको छ। अब यहाँ पनि स्टेप स्टेप यहाँ पनि सानो चौतारी बन्नेछ। यहाँ मजाले खनखान गरेर मिलाएर समाइसक्नु भएको रहेछ। अनि गोर्खा चौतारी पछिल्लो अवस्था कस्तो छ। अब म फेरि तपाईँलाई फाइनली अब चाहिँ फाइनली म गोर्खा चौतारी चाहिँ माथिबाट भ्यू पोइन्टबाट म देखाउन चाहन्छु। यहाँ सानो माथि बन्नेछ त्यो ठाउँबाट, किनभने त्यहाँबाट चाहिँ एकदमै यो गोर्खा चौतारी चाहिँ मजाले देखिन्छ, सबै छेउ कुना देखिन्छ। त्यो माथिबाट क्या ड्रोनले खिचे जस्तो देखिन्छ नि त। अनि यहाँबाट चाहिँ खासै राम्रो पनि देखिन्न। अनि अब म त्यहाँ जाँदैछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला। र अब म गएँ, पल्लो साइडमा पनि काम भइरहेछ। मेरो चाहिँ फेरि हिजो आज निकै भिडियो हल्लिन थालेको छ है, हल्यो पनि नहल्ले जस्तो मानेर हेरिदिनु होला। अनि यहाँ हाम्रो भाइहरूले चाहिँ यसरी माथि जोइन गर्नुहुँदैछ। ओहो, लड्नुहुन्छ है, जोगेर काम गर्नुहोला। अब यहाँ चाहिँ हल्लिन्छ, ओहो हल्लिन्छ पो त। ए ल, यसरी काम गर्नुहुँदैछ। काम एकदम चुनौती छ, हेर्दा जति सजिलो भए पनि गाह्रै छ, तर नि सजिलोसँग गर्नुहुन्छ उहाँले। अब उहाँहरू चाहिँ बानी भएर पनि होला, हामी भए चाहिँ तलै लडी झर्छौँ। ओहो, फेरि यस्तोको छेउमा अलिक बस्नु हुँदैन। अनि यो सबैले आफ्नो काम गरिरहनु भएको छ, यहाँ कोही खाली हुनुहुन्न, सबैजनाले काम गरिरहनु भएको छ। र यो गोर्खा चौतारी हेर्दा हेर्दै अब निर्माण पनि सम्पन्न हुन लागेको छ। यति चाँडो यो गोर्खा चौतारी निर्माण भयो, खुसी लाग्छ। गाह्रो छ नि काम गर्नु, हेर्दा जति। ओहो, ओ my God, ओ म चाहिँ हेर्न सक्दिनँ। अब म यता गएँ, मलाई चाहिँ एकदमै डर लाग्छ नि त, किनभने माथिबाट तल झरिन्छ जस्तो लागेर आउँछ। अनि यता फेरि अर्कै काम हुँदैछ, यता के काम बन्दैछ। अब यहाँ हाम्रो भाइहरूलाई यहाँ चाहिँ के गर्नुहुँदैछ हजुरहरूले, समाउने काम?
लेबल गरेको नि हजुर।
ए आहा, ल यहाँ चाहिँ बाँसहरू पनि रोपिएछ। अनि यहाँ चाहिँ यो लेभल मिलाउने काम हुँदैछ नि। अनि यता हाम्रो दिदीले चाहिँ के गर्नुहुँदैछ हौ दिदी? फुलबारी बनाउनु हुँदै?
यसो ढुङ्गाहरू
ओहो, कस्तो मजाको भएछ हौ, स्टेप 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 है।
पर्ने अरे फुल रोप्नु पर्ने।
हजुर, फुल रोप्नुको लागि है। हाम्रो दिदीको नाम त के भयो दिदी?
हजुर,
तपाईँको नाम त
मेरो सुकमाया राई।
सुकमाया राई हुनुहुन्छ। हाम्रो टेकबहादुर राईज्यूको धर्मपत्नी जीवन सङ्गिनी। एकदमै हिजो आज दाई र दिदीको जोडी छुटिरहेको छ, किन होला? यस्तो मजाको बनाएको छ यो, हेर्नुहोस् त यो एरिया टक 1 2 3 4 5 6 स्टेपको बनाउनु छ। यो चाहिँ फुल रोप्नको लागि। अनि विशेष गरी चाहिँ यहाँको यो बोट बिरुवालाई पनि एकदम गजब भयो क्या। अनि यहाँ तल फेरि के छ भनेदेखि यहाँ पनि बन्दैछ। अब यसको माथि ढलाइ हुन्छ। जस बोट बिरुवा चाहिँ गजबको छ, ठुल्ठुलो भइसकेको छ यो। र अब म
माटोमा हाल्ने।
ए ल हाम्रो दिदी फेरि जे पनि काम गर्नु जानेको हो, यतिको चाहिँ मान्छे हुनुपर्छ क्या हो है कामको लागि क्या। उहाँ त जे काम पनि गरिरहेको
हो त नि, नभएको कुरा होइन।
हो। हेर्नु त हौ, अब झार देखेको खेल्नु परिहाल्यो होइन दिदी? ढुङ्गा पनि बोक्छ, बालुवा पनि बोक्छ, मसला पनि बनाउनुहुन्छ, आमामामा खन्नु पनि हुन्छ।
होइन हौ दिदी, तपाईँ कति वर्षको हुनुभयो अहिले?
म त 50 पुग्यो होला नि, 32 सालले कति पुग्छ?
50। ए 32 साले हो?
32 सालले 50 पुग्यो होइन र?
ए र पनि हो, यति धेरै मेहनती हुनुहुन्छ हौ। आमामामा, फेरि दाई दिदीको फ्यामिली नै मेहनती, छोरीहरू तल पसलमा आमामामा मिठो मिठो खाजा बनाएर कस्टमर ग्राहकहरूलाई खुवाउनुहुन्छ। यता दिदी यसरी काम गर्नुहुन्छ, दाई उता फेरि त्यत्तिकै। भगवान्, यत्तिको चाहिँ हुनुपर्छ है। फेरि हाम्रो दाई भाइ पनि घटेको त हुनुहुन्न नि फेरि, होइन? तपाईँहरू पनि एकदम धेरै मेहनती हुनुहुन्छ। हजुर हो, काम भन्ने गर्नुपर्छ। र अब हामी तपाईँलाई गोर्खा चौतारी माथिबाट देखाउँछौँ। र यता एक स्टेप बनेछ, त्यहाँ दुई स्टेप, अनि यसरी स्टेप स्टेप बनेर अब दर्शकवृन्द अहिले चाहिँ यस्तो छ भनेदेखि होइन, पछि साह्रै राम्रो यहाँ पनि बन्नेछ है। अनि मजाको फुलहरू रोपिनेछ, बोट बिरुवा हुर्किनेछ। अनि यो ठाउँमा त रोपी पनि सक्नुभएको छ। यो फुल्दाखेरि क्या गजबको देखिनेछ है। अनि पछि यो फलहरू फल्दाखेरि यो आँपहरू, ओ my God, कुरै नगरौँ। ल अब चाहिँ हामी जाँदैछौँ माथि। अब बाटो, यो बाटो पनि अहिले यस्तो छ भनेदेखि होइन, पछि चाहिँ एकदम गजबको बन्नेछ। अनि हामी यसरी जाँदैछौँ यो बाटो हुँदै। तपाईँलाई गोर्खा चौतारी माथिबाट म देखाउन चाहन्छु। सिमलको रुख एकदमै ठुलो। ल अब चाहिँ म माथि गएँ। सिमलको रुख त कति अग्लो छैन हौ यो त। बाटो यस्तो छ अहिले, पछि चाहिँ गजबको बन्नेछ। ल फाइनली म आइसकेँ। अब यहाँबाट सबै देखिन्छ। ल गोर्खा चौतारी चाहिँ फाइनली यस्तो बन्दैछ। यत्तिको चाहिँ भइसक्यो। अब चाहिँ निकै गोर्खा चौतारीको काम अगाडि बढिरहेको छ दर्शकवृन्द। अब चाहिँ म फेरि फर्केँ, किनभनेदेखि यहाँबाट फेरि झऱ्यो भने त तल झरिन्छ नि त। यस्तो छ नि त यो भिड, आमामा यस्तो भिड चाहिँ यहाँबाट त सर उहाँ पुगिन्छ फेरि। उफ, फाइनली अहिले चाहिँ मैले अब गोर्खा चौतारीको चाहिँ दर्शक आज यति मात्र हजुरहरूलाई जानकारी दिने कोसिस गरेँ। सो कस्तो लाग्यो पक्कै पनि हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला। अनि अब म यहाँबाट चाहिँ अब फेरि मौनता क्षेत्र जाँदैछु है। अनि हामी पछि यतारी पनि जानु सकिन्छ नि त यो बाटोबाट पनि, त्यो भएको हुनाले गर्दाखेरि। अनि मौनता क्षेत्रमा चाहिँ फेरि गएर बोल्नु हुँदैन, त्यहाँ चाहिँ मौन भएर बस्ने हो। अब गएर 5 मिनट चाहिँ आफू पनि बस्ने हो, मौन भएर एकदमै शान्ति मिल्छ नि त। त्यहाँ गएर एकछिन बस्यो भनेदेखि एकदम अर्कै त्यो ऊर्जा मिल्छ क्या। त्यो भएको हुनाले गर्दा पनि म जाँदैछु। ए हेर्नुहोस् त, यिनीहरू पहिलाकैहरू हो। अनि निकै ठुल्ठुलो छ यी, हामी देख्न सक्छौँ। अनि यो सिमलको बोट झन् कत्रो ठुलो छ। अनि यहाँबाट पनि बाटो छ, पर हामीले चिन्न सक्छौँ। म त गलेछु। अब चाहिँ हामी यसरी मौनता क्षेत्र जाँदैछौँ। मौनता क्षेत्रमा अब बाहिरसम्म त बोल्नु मिल्छ, प्रवेश गरेपछि चाहिँ बोल्नु मिल्दैन। ल यसरी जानुपर्ने छ, यस्तो बाटो छ यहाँबाट चाहिँ। ओ my God, ल फाइनली अब चाहिँ म अनि हामी मौनता क्षेत्र चाहिँ फेरि यहाँबाट पनि आउन सक्छौँ होइन, अनि ऊ त्यहाँबाट पनि आउन सक्छौँ, अनि यहाँबाट पनि आउन सक्छौँ। तिनतिर बाटो छ। अब सुरुङको बाटो पनि बन्ने छ छिट्टै। र अब फाइनली गोर्खा मौनता क्षेत्रको यो बाहिर साइडमा चाहिँ हामी बोल्न पाइन्छ, भित्र प्रवेश गरेपछि चाहिँ पाइन्न। अनि यस्तो मजाको छ। यसरी चाहिँ यो तल के भन्छ स्न्याक प्लान्ट रोपिएको छ। अनि यो भित्तामा चाहिँ दुबो रोपिएको छ, ठुलो खालको दुबो होइन। अनि माथि बस्ने छ। अनि त्यहाँ पछि र धुपी सल्लाह रोपिएको छ छेउछेउमा। अब म तल बाहिरैबाट तपाईँहरूलाई थोरै म देखाउन चाहन्छु। अनि भित्र गएर चाहिँ म मौन भएर बस्ने छु। यहाँ चाहिँ एउटा चाहिँ यो स्नेक प्लान्ट लडी गएछ। अब यसलाई चाहिँ म यहाँ रोपिदिन्छु होइन। यो बाहिरै निस्किरहेछ बिचरा। अब यसलाई चाहिँ यहीँ रोपिदिनुपर्छ। त्यो ल यहाँ रोपिदिउँ यसलाई, अनि किनभने यो पानी लाउँदा झरेको होला नि त, त्यही भएर ल यो जाग्छ। यति गरेपछि लड्दैन भयो। ल फाइनली। अनि अब पानी छैन यहाँ, यसले पुछौँ, किनभने यसलाई पुस्दा गइ त हाल्छ, हात सफा भइहाल्छ। अहिलेखेरि मोबाइल समाउनु पर्ने हुन्छ नि त, त्यो भएको हुनाले पनि मैले यही झारले चाहिँ हात पुछेँ, सफा भइहाल्यो। अनि अब गएँ यता र यहाँसम्म चाहिँ हामी बोल्न सक्छौँ, यहाँसम्म चाहिँ बोल्न पाइन्छ। यस्तो गजबको छ। र यहाँ बुद्धजी हुनुहुन्छ, जय बुद्ध भगवान।